र गजल।
धन्यवाद। सबैलाई नमस्कार। निर्माता गजल र गभर्नर आचार्यको साथै सहयोगी नन्दलाल आचार्यको। हामी आज पदवर्ग वा शब्दवर्ग पढ्न गइरहेका छौँ। यो सानोदेखि ठुलो लेभलको लागि हो। यहाँ अहिले आधारभूत धेरै जानकारीहरू हामी यसमा पाउँछौँ। पदवर्ग वा शब्दवर्ग लेख्न नभएर छुट्याउन आउँछ, कुन वर्गमा पर्छ भनेर छुट्याउन आउँछ। त्यसै हिसाबले हामी यसलाई बुझ्न सक्छौँ। अब यसमा हामी शब्दवर्ग पदवर्गमा नाम, सर्वनाम, विशेषण, क्रियापद वा क्रियायोगी, यो क्रियापद अनि क्रियायोगी, क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात भनेर छुट्याउनु पर्ने हुन्छ। परीक्षामा एउटा यी वर्गहरूमध्ये आफ्ना वर्गहरू छुट्याउनु पर्ने प्रश्नहरू आइरहेको पाइन्छ र यसमा हामीले सहयोग दिने सिकारु वर्गहरूको लागि सहयोगको लागि यो भिडियो बनाइरहेका छौँ। अब पदवर्ग चिन्ने तरिकाका बारेमा हामी छलफल गर्नेछौँ। यसमा कुनै पनि भाषामा निश्चित शब्द भण्डारभित्र रहेका शब्दहरूको समूह समूहमा गरिने विभाजनलाई शब्दवर्ग भनिन्छ भनेर बुझ्नु जरुरी छ। शब्दवर्ग वा पदवर्ग पहिचान गर्ने तरिका यस्तो छ। एक नम्बर, धातु प्लस न आई यस्तो भएको खण्डमा नाम हुन्छ। धातु प्लस ने एको एकाएकी टोडो भएको खण्डमा विशेषण हुन्छ। धातु प्लस न ए र ई इन्जेल तै तै भएको खण्डमा क्रिया विशेषण हुन्छ भनेर बुझ्नु पर्दछ। त्यस्तै दुई नम्बरमा को के कसलाई उत्तर आउने गर्यो भने नाम हुन्छ, को के कसलाई। त्यस्तै तिन नम्बरमा कुन कत्रो कस्तो कसको कतिको उत्तर आउने जति सबै विशेषण हुन्छ। कुन कत्रो कस्तो कसको कतिको उत्तर आउने भनेर हामीले बुझ्न जरुरी छ। त्यसै गरेर कतिको उत्तर आउने पद क्रियाको अगाडि आएमा त्यो चाहिँ क्रिया विशेषण हुन्छ। अघि हामीले कतिको उत्तर आउने विशेषण भनेर भन्यौँ, त्यो चाहिँ कतिको उत्तर आउने क्रिया पदको अगाडि आएमा चाहिँ क्रिया विशेषण हुन्छ, किनभने त्यसले क्रियाको विशेषता जाहेर गर्छ। चौथो नम्बरमा कहाँ कहिले कसरी किन कस्ता प्रश्नको उत्तर आउने क्रिया विशेषण हुन्छ। यसरी हामीले क्रिया विशेषण पनि कहाँ कहिले कसरी किन जस्ता प्रश्नको उत्तर आउने फेला पार्छ। त्यसै गरी हामी पाँच नम्बरमा अगाडि बढ्दैछौँ। पाँच नम्बरमा छ नाम पदको अगाडि आउँदा क्रिया विशेषक मात्र विशेषण हुन्छ भने अन्य विशेषण पद आउँदा कहिले नाम कहिले क्रिया विशेषण बन्दछ। जस्तो जेठो आयो, यो जेठो चाहिँ नाम भयो, यो जेठो पछि क्रियाको प्रयोग गरेको छ। छ नम्बरमा विशेषण शब्दमा हरू लागेमा नाम पद बन्दछ। हरू विशेषण पदमा नामहरू, जेठाहरू, सानाहरू, यस्तै उदाहरण हो। सात नम्बरमा नामयोगी गाँसिएको कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, जाति, समूह, द्रव्य वा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। जस्तो को, के र कसलाई भन्ने प्रश्नको उत्तरमा नाम शब्द आउँछ। धातुमा आई र नो प्रत्यय लागेर बनेका शब्द नाम हुन्, जस्तै हिँडाइ, हिँड्नु आदि। नाम पाँच प्रकारको हुन्छ। व्यक्तिवाचक नाम। कुनै पनि व्यक्ति, वस्तु, ठाउँलाई तोकेर बताउने नामलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै राम, महाभारत, सगरमाथा, नेपाल, काठमाडौँ आदि। जातिवाचक नाम। कुनै जातिको समूहलाई बुझाउने नामलाई जातिवाचक नाम भनिन्छ। जस्तै चरा, हिमाल, देश, रुख, किताब आदि। समूहवाचक नाम। व्यक्ति वा वस्तुको समूहलाई बोध गराउने नामलाई समूहवाचक नाम भनिन्छ। जातिवाचक नाम। कुनै जातिको समूहलाई बुझाउनेलाई जातिवाचक नाम भनिन्छ। जस्तै चरा, हिमाल, देश, रुख, किताब आदि। यो चाहिँ जातिवाचक भयो। समूहवाचकमा व्यक्ति वा वस्तुको समूहलाई बुझाउने शब्दलाई अघि हामीले भन्यौँ। भूल, तार्किक, होस, गल्ती जस्ता शब्दहरू समूहवाचक हुन्छ। द्रव्यवाचकमा महसुस गर्न सकिने तर गन्न नसकिने वस्तुको नामलाई द्रव्यवाचक भनिन्छ। जस्तै सुन, पानी, दुध, हावा, हुस्सु आदि। भाववाचकमा चाहिँ देख्न र छुन नसकिने तर मनले अनुभव गर्न सकिने नामलाई भाववाचक नाम भनिन्छ। जस्तै दया, माया, प्रेम, दुःख, सुख, सुनाइ, बोलाइ, न्याय, परेश, गोसाई आदि। यसरी हामीले नाम बुझ्ने गर्दछौँ। सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। नाम वा नाम पद समूहको पुनरुक्ति रूपमा सट्टामा आउने शब्दलाई सर्वनाम भनिन्छ। नामको सट्टामा प्रयोग हुने म, हामी, त, तिमी, तपाईँहरू, यिनी, उनीहरू, उहाँ जस्ता शब्दहरू नाम सर्वनाम हुन्। नेपालीमा सर्वनाम निम्न प्रकारका छन्। एक कलममा मैले लेखिसकेको छु। व्यक्तिवाचक सर्वनाम। पुरुष वा व्यक्तिलाई बोध गराउने सर्वनामलाई व्यक्तिवाचक सर्वनाम भनिन्छ। यस खालका सर्वनामहरू तीन प्रकारका छन्। प्रथम पुरुष प्रेषक, बोल्ने वा लेख्ने व्यक्ति, जसलाई जस्तो म एकवचन, हामी बहुवचन। द्वितीय पुरुष प्रापक, पढ्ने वा सुन्ने व्यक्तिलाई बुझाउने सर्वनाम, जस्तै तँ एकवचन, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू। यो अर्को वचन भयो। अब तृतीय पुरुषवाचकमा प्रेषक वा प्रापक बाहेक अरू कसैलाई पनि बोध गराउने, जस्तै ऊ, उनीहरू, वाचक सर्वनाम भन्छ। अब वाक्यमा सम्बन्धवाचक स्थापित गराउने सर्वनाम सम्बन्धवाचक सर्वनाम हो। यस खालका सर्वनामहरू निम्नलिखित दुई प्रकारका छन्, जस्तै निश्चयवाचक, ज्ञात वा निश्चित व्यक्ति वा वस्तुलाई अथवा तिनको मात्रालाई बुझाउने सर्वनामलाई निश्चयवाचक सर्वनाम भनिन्छ। जस्तै मानवीयमा जो, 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 अमानवीय जो मानवभन्दा बाहिरका, जे, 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 दुवैमा जुन। अर्को छ अनिश्चयवाचक, अज्ञात वा अनिश्चित व्यक्ति वा वस्तुलाई अथवा तिनको अवस्थालाई बुझाउने सर्वनाम, जस्तै मानवीयमा जुन सुकै कुनै व्यक्ति वा वस्तुका विषयमा प्रश्न व्यक्त गर्ने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। यस खालका सर्वनामहरू निम्नलिखित दुई प्रकारका हुन्छन्। निश्चयवाचकमा निश्चित व्यक्ति वा वस्तुको बारे प्रश्न व्यक्त गर्ने सर्वनाम, जस्तै मानवीय, को, कुन यसरी छुट्याइएको छ। निजवाचक सर्वनाममा वस्तु वा व्यक्तिको निजत्व बोध गराउनलाई निजवाचक भनिन्छ, जस्तै आफू, आफै, स्वयं। विशेषण को छ? अब यहाँ हाम्रो गजल आचार्यजी पनि राम्ररी बसिसक्नु भएको अवस्था छ। उहाँ अब हामी विशेषणको बारेमा सामान्य जानकारी दिँदैछौँ। विशेषण भनेको चाहिँ नामको विशेषता, गुण, दोष जाहेर गर्ने शब्दलाई विशेषण भनिन्छ। यो कुन, कत्रो, कति, कस्तो, कसको आदि प्रश्नको जवाफमा आउने शब्द हो। धातुमा ने, एको, एका, एकी, तो, दो, को, का, के, रो, रा, री, नो, ना, नि प्रत्यय लागेर बनेका शब्द विशेषण हुन्। विशेषण पाँच प्रकारको हुन्छ। पहिलो नम्बरमा छ गुणबोधक विशेषण। नामको गुण, दोष, अवस्था आदि बोध गराउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै रातो, धनी, असल, अल्छी, सानो, नेपाली आदि शब्द गुणबोधक विशेषण हुन्। परिणामबोधकमा नामको परिणाम बोध गराउने, कति भनेर प्रश्न गर्दा उत्तर आउने विशेषणलाई परिणामबोधक भनिन्छ। जस्तै धेरै, थोरै, अलिकति, प्रशस्त, कम, सबै यस्ता चाहिँ शब्द परिणामबोधक विशेषण। त्यो जानकारी यहाँहरूलाई दिनुपर्ने जरुरी छ। अब हामी तेस्रो नम्बर सङ्ख्याबोधक विशेषण पढ्दैछौँ। नामको सङ्ख्या बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै 1, 2, 100, पहिलो, सभा, पौने, चौथो, हरेक आदि चाहिँ सङ्ख्याबोधक हुन्। सार्वनामिक विशेषण भनेकोमा चाहिँ के भनिएको छ भने सर्वनामबाट बनेका विशेषणहरू जसको नामको अगाडि आएर विशेषता जाहेर गर्दछन् त्यस्तालाई सार्वनामिक विशेषण भनिन्छ। त्यो, यो, यी, यत्रो, जे, जुन, जो, के, कुन आदि चाहिँ शब्द सार्वनामिक विशेषण हुन्, तर यसको चाहिँ नाम हुनु जरुरी छ। भेदक भन्ने हुन्छ अर्को पाँचौँ नम्बर। नाम र सर्वनाममा षष्ठी विभक्ति लागेर बनेका विशेषणलाई भेदक भनिन्छ। जस्तै रामको, रामका, राम के, मेरो, मेरा, मेरी, आफ्नो, आफ्ना, आफ्नी। यसरी हामी अगाडि बढिरहेका छौँ। विशेषण। अब हामी क्रियाका बारेमा सामान्य जानकारी लियौँ। कुनै नाम भएको वा हुने कुरा, कुनै काम भएको वा हुने कुरा बोध गराउने शब्दलाई क्रिया भनिन्छ। अथवा वाक्यमा कर्ताले गरेको कामको समय बोध गराउने शब्दलाई क्रिया भनिन्छ। क्रियालाई क्रियापद पनि भनेको पाइन्छ भने अर्कोतिर हामीले बुझ्नुपर्ने जरुरी के चाहिँ छ भने, जस्तो म भात खान्छु, साथी घर बुवा कविता लेख्नुहुन्छ। माथिका वाक्यमा खान्छ, जान्छ, लेख्नुहुन्छ क्रियापद हुन्। कर्ताको आधारमा क्रिया दुई प्रकारका हुन्छन्, सकर्मक र अकर्मक। अब यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। अब नमस्कार छ सम्पूर्ण हाम्रा सिकाहरू सिक्न इच्छुक भाइ बहिनीहरूलाई। म क्रियायोगी वा क्रिया विशेषणको बारेमा अहिले बताउन गइरहेको छु। क्रियाको विशेषता बताउने र तिनका अर्थका केही अर्थमा केही थप्ने केही शब्दलाई क्रियायोगी भनिन्छ। कता, कहाँ, किन, कसरी, कहिले, कति, कतिपल्ट भन्ने प्रश्नको उत्तर आउँछ, क्रियायोगी हुन्छ। धातुमा एर, तै, न, नाले, इ, तै, दै, ता, दा, खेरि, इन्जेल लागेका शब्द क्रियायोगी हुन्छन्। कतिको उत्तर आउने शब्द क्रियाको अगाडि आएर तथा ऐ प्रत्यय लागेर बनेका शब्द पनि क्रियायोगी हुन्छन्। वाक्यमा क्रिया तथा क्रिया विशेष्य र विशेषणको विशेषता र बताउने र किन, कहिले, कहाँ, कसरी, के गरी र कति प्रश्नको उत्तरमा आउने शब्द नै क्रियायोगी हो। यसलाई विभिन्न प्रकारमा बाँड्न सकिन्छ। अब हामी एर खाएर, दै खाँदै, न खान, नाले खानाले, इ खाई, तै ते खोक्दै, दै हिँड्दै, ता खोक्ता, दा हिँड्दाखेरि, पढ्दाखेरि, इन्जेल पढुन्जेल, यस्ता चाहिँ सबै शब्दहरू क्रिया योगी वा क्रिया विशेषण हुन्छन्। समयवाचक भन्ने एउटा क्रियायोगी छ। समयवाचकलाई हामी यसरी बुझौँ: कहिले, जहिले, आज, भोलि, राम्ररी, तुरुन्तै आदि शब्द क्रियायोगी वा क्रिया विशेषण हुन्। स्थानवाचकमा यताउता, तलमाथि, भित्र, उहाँ, सामुन्ने आदि चाहिँ स्थानवाचकमा आउँछन्। अर्को रीतिवाचक भन्ने छ। यसरी, त्यसरी, कसरी, जसरी, जसो तसो, जसो उसो, यस्ता चाहिँ रीतिवाचक हुन्। परिणामवाचकमा धेरै, थोरै, अलिकति, कति, जति, यति परिणामवाचक हुन्। परिस्थितिमा लेख्दा लेख्दै जानुपर्नेमा, गएकोमा यस्ता परिस्थितिवाचक हुन्। क्रियान्तरवाचकमा खाएर, हेरेर, सुनेर, हेरी, खाई आदि चाहिँ हुन्। आवृत्तिवाचकमा एकपल्ट, दुईपल्ट, तिनपल्ट यस्ता पुनरावृत्ति हुने पर्दछन् क्रिया विशेषण। अनुकरणात्मक थपक्क, पिटिक्क, थचक्क, टुलु टुलु यस्तै हुन्। कारकवाचकमा बस्न, गर्न, खान, बस्न, बस्नाले यस्ता चाहिँ क्रिया विशेषण हुन्छन्। अर्को नाम योगीको बारेमा सामान्य जानकारी छ। नाम वा नाम झैँ प्रयुक्त हुने सर्वनाम, विशेषण आदिका पछाडि जोडिएर आउनेलाई नामयोगी भनिन्छ। यसमा समयवाचकमा पूर्व, अघि, पछि, पहिले, उपरान्त छन् आदि। स्थानवाचकमा मुनि, माथि, भित्र, पारी, बीच, नजिक आदि स्थानवाचक हुन्। रीतिवाचकमा झैँ, जस्तै, भन्दा, बमोजिम, अनुसार यो रीतिवाचक नामयोगी भन्दछन् यसलाई। अवधिवाचकमा सम्म, केवल, मात्र, मध्ये, पर्यन्त। दिशावाचकमा तिर, तर्फ, सामुन्नेपट्टि। अभाववाचकमा बिना, बाहेक यस्ता चाहिँ नामयोगी हुन्। समयवाचकमा पूर्व, माथि, पछि, अहिले, पहिले, उपरान्त। स्थानवाचकमा मुनि, माथि, भित्र, पारी, बीच, नजिक। रीतिवाचकमा झैँ, जस्तै, भन्दा, बमोजिम, अनुसार। अवधिवाचकमा सम्म, केवल, मात्र, मध्ये, पर्यन्त। दिशावाचकमा तिर, तर्फ, सामुन्नेपट्टि। अभाववाचकमा बिना, बाहेक। विनिमयवाचकमा सट्टा, ठाउँमा, सहार्थवाचक सित, सँग, समेत। हेतुवाचकमा लागि, निम्ति यस्ता शब्द चाहिँ नामयोगी हुन आउँछन् भनेर बुझ्नु।
अर्को छ संयोजक। संयोजकमा छ दुई वा दुई भन्दा बढी वाक्य, उपवाक्य अथवा शब्दहरूलाई जोड्ने अव्ययलाई संयोजक भनिन्छ। यसमा सापेक्ष र निरपेक्ष संयोजक छ। सापेक्ष भनेको आफ्नै स्वतन्त्र अर्थ नभई अरूको अपेक्षा गर्ने प्रमुख र आश्रित वाक्य वा शब्दलाई जोड्ने संयोजक नै सापेक्ष संयोजक हो। जस्तै जे, जुन, जोसुकै, जहिले, जहाँ। निरपेक्षमा आफ्नै स्वतन्त्र अर्थ प्रदान हुने व्याकरणिक कोटिलाई निरपेक्ष संयोजक भनिन्छ। जस्तै समुच्चयवाचकमा समेत पनि, विकल्पवाचकमा वा अथवा कि या यस्ता निरपेक्ष हुन्छन्। निरपेक्ष चाहिँ स्वतन्त्र वाक्यलाई जोड्ने शब्द हुन्। अब हामी अगाडि बढ्छौँ। निरपेक्ष आफ्नै स्वतन्त्र नभए अरूको अपेक्षा गर्ने प्रमुख र आश्रित वाक्यलाई वा वाक्यलाई जोड्ने संयोजक नै सापेक्ष संयोजक हो। जे, जुन, जे जे, जहिले, जहाँ। अर्को निरपेक्षमा समुच्चयवाचक मैले भनेको थिएँ, विकल्पवाचक, विशेषणवाचक तर, तथापि, तैपनि, हुन त, कारण बोधकमा र, तसर्थ, किनभने यो चाहिँ सबै निरपेक्ष संयोजक शब्द हुन्। अब हामी विस्मयादि बोधकमा जाँदैछौँ। विस्मयादि बोधक भनेको आश्चर्य, हर्ष, विस्मात, घृणा, निन्दा आदि भाव बोध गराउने अव्ययलाई विस्मयादि बोधक शब्द भनिन्छ। विस्मयादि बोधकमा यस्ता पर्दछन्: उपहास, हाहा, छी, he he, उस। हर्षवाचकमा जय हो, जय, आहा, धन्य। शोकवाचकमा हाई ज्या, आत्था, ऐया। आश्चर्यवाचकमा आम्मै, ओहो। प्रशंसावाचकमा वाह, क्या बात, स्याबास। तिरस्कारवाचकमा छी, धत, धिक्कार। सम्बोधनमा हे, रे, अरे, ए। कष्टवाचकमा उफ, उफ, ऐया। यस्ता चाहिँ शब्द कष्टवाचक हुन्छन् जसले पीडा बोध गराउँछ। अर्को अन्तिममा छ निपातको बारेमा सामान्य जानकारी। आफ्ना स्वतन्त्र अर्थ नभएका तर वाक्यमा मिठास थप्न प्रयोग हुने अव्ययलाई निपात भनिन्छ। जस्तै ए, नि, ल, पो, त, अ, खै, क्या, है, रे, हगि, क्या, आचे, के रे, क्यारे, ब्यारे आदि यस्ता शब्द छुट्टै लेखिन्छन्, पद वियोग गरेर लेखिन्छन्। पदवर्ग समाप्त भएको छ। सबैलाई धन्यवाद। सबैलाई धन्यवाद र नमस्कार। भिडियो निर्माता गभर्नर र गजल आचार्य, सहयोगी म नन्दलाल आचार्यको तर्फबाट यति भन्दै आजको यो पदवर्गको सम्पूर्ण क्रियाकलापहरू यहीँ समाप्त भएको जानकारी गराउँदछु। यसै गरी म आफ्नो आगामी दिनमा पनि कुनै विषयवस्तुमा एकदम सटिक बनाउने कोसिस गर्नेछु। यो मेरो पहिलो पहिलो प्रयास हो। यसमा म त्यति पोख्त छैन प्रविधिमा, त्यही पनि रहर नै एउटा र बाध्यता अर्को हुँदो रहेछ, जसले काम गराउँदो रहेछ, सिकाउँदो रहेछ, सिक्नु पर्दो रहेछ। धन्यवाद यहाँहरू सबैले यहाँसम्म सुन्नुभयो, हेर्नुभयो, बुझ्नुभयो र हाम्रा सिकारहरूलाई थोरै पनि